हिरासतमा जाने, अन्तर्वार्ता लिने, हिरासतमा जाने, फोटो खिच्ने, हिरासतमा जाने अनि त्यहाँ बसेर गफ गरेर इन्टरभ्यू दिने, फोटा पनि कहाँ कहाँका जोडेका हुन् कि त्यही फोटो हो कि स्वदेशको हो कि विदेशको हो कि ल्याउला होइन।
अनि तपाईँलाई चाहिँ के लागेको छ? विदेशको जस्तो लागिरहेको छ कि हो तपाईँलाई चाहिँ?
मलाई लागेको कुरा त मैले भनिहालेँ नि, के हुन् त्यो बारेमा छानबिन गर्छ सरकारले, छानबिन गर्छ र सत्य त्यसो छानबिन होस्, सरकार यस्तो देखियोस् सबै कुरामा परिपूर्ण छ र काम गर्न सक्छ, गलत म्यासेजहरू बाहिर जाँदैन र सही समाचारहरू जनताका बिचमा जहिले पनि आउँछन् भन्ने सन्देश जान सकोस्। नामे बेनामे भन्दा पनि अख्तियारलाई काम गर्ने वातावरण सिर्जना होस्, भ्रष्टाचारका मुद्दाहरूमा जताभावी निर्णय कसैले पनि नगरोस्, सरकारले पनि रिसिभीका आधारमा कसैलाई साध्ने नहोस्। तर बेनामेबाट कतिपय रिसिभी गर्ने मान्छेहरूले अर्का नाउँबाट सट्टा हालिदिने, अघिल्लो दिन मुद्दा हाल्ने, फलानुको मुद्दा अख्तियारमा पर्यो है भन्ने नाउँ उल्लेख नगर्ने। कोही समूहगत रूपमा प्रोफेसनल नामै पनि छन्, नाम पनि एउटै मान्छे सधैँ मुद्दा हाल्दै हिँड्ने मान्छेहरू पनि छन्। यसलाई तथ्य सत्य जे छ त्यो ल्याएर मात्रै सार्वजनिकरण गर्न संवैधानिक आयोग सक्षम होला जस्तो मैले लिएको छु। त्यसलाई विस्तृत छानबिन नगरिकन कसैको नाउँ सार्वजनिक नगर्ने कुरा गर्नुपर्दछ। त्यो सबैका हितका लागि हो। कसैको मान मर्यादा अख्तियारमा मुद्दा पर्यो अरे, यसलाई यस्तो बदमासी भयो अरे भनेर मान मर्यादा गर्ने किसिमले बेनामी मात्रै पनि जानु हुँदैन। त्यसमा विस्तृत छानबिन गरेर मात्रै अख्तियारले बाहिर ल्याउने पद्धतिको विकास गर्नुपर्दछ। सरकार दुई प्रकारको हुँदैन, एउटा अख्तियारले चलाउने, एउटा देशमा निर्वाचित प्रधानमन्त्रीले चलाउने खालको हुँदैन। हामी कानुन बनाउँदाखेरि भ्रष्टाचार अन्त्यका लागि अख्तियारले गर्नुपर्ने काम पनि राम्ररी गरोस् भन्ने हाम्रो चाहना छ। त्यो सँगसँगै मान्छेहरूले दुःख पनि नपाउन्, रिसिभीका भरमा दुःख पनि नपाउन्। अख्तियारकै कतिपय आयुक्तहरू विभिन्न केसमा पछिबाट मुद्दा परेको हामीले सुनेका छौँ, कसैले प्रतिशोधको राजनीति गरेका पनि सुनेका छौँ, प्रतिशोध पनि गरेको हामीले थाहा पाएका छौँ। अख्तियारले पनि जताभावी कसैलाई मुद्दा नचलाओस् र मुद्दा चलाएका नाउँमा कोही मान्छेहरूलाई अन्याय पनि नहोस्, एकदम निष्पक्ष छानबिन गरेर मात्रै दोषीहरू कोही पनि उम्किन नपाउन्, निर्दोष कोही पनि नफसोस् भन्ने हाम्रो चाहना छ। उपसमितिले विधेयक समितिमा पेश गरेको छ, समितिकै सदस्यहरू हुनुहुन्छ, हामी छलफल गरेर उपयुक्त कसैले दुःख नपाउने गरी र अख्तियारको मात्रै पनि इच्छा पुरा नहुने र पब्लिकका पनि मागलाई सम्बोधन हुने गरी हामी संशोधन उपसमितिले ल्याएको विधेयकलाई छिटै फुल समितिमा लगेर संशोधन पठाउँछौँ।
मान्यज्यू, तपाईँ गृह मन्त्रालय तपाईँकै मातहतमा, तपाईँकै समिति मातहतमा पर्छ, तर हिरासतमा बसेको कुनै व्यक्तिको फोटो त्यसरी सार्वजनिक हुन्छ भने यो कहाँनिर अलिकति प्रहरी चुकेको जस्तो, अलिकति सुरक्षा नअपनाएको, सुरक्षाको अलिकति के कसरी
भनेको तपाईँ
लापरवाही जस्तो।
लापरवाही जस्तो देखियो नि मान्यज्यू?
गृह मन्त्रालय मेरै अन्तर्गत होइन, मेरो समितिको कार्यक्षेत्रभित्र गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, रक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र तपाईँको संवैधानिक आयोगहरू धारा 293 अनुसार मानव अधिकारदेखि बाहेकका संवैधानिक आयोगहरू यो समितिले हेर्न पाउने, यो समितिप्रति उत्तरदायीहरू हुनुपर्ने छ।
तपाईँको समितिमा अन्तर्गत पर्छ।
जहाँसम्म हिरासतमा जाने, अन्तर्वार्ता लिने, हिरासतमा जाने, फोटो खिच्ने, हिरासतमा जाने अनि त्यहाँ बसेर गफ गरेर इन्टरभ्यू दिने पद्धति अलिकता हो कि होइन, यो बारेमा गृह मन्त्रालयले मैले सुनेअनुसार छानबिनका लागि प्रारम्भ गरेको छ। फोटा पनि कहाँ कहाँका जोडेका हुन् कि त्यही फोटो हो कि स्वदेशको हो कि विदेशको हो कि, ती सबै कुराहरू बिस्तारै छानबिन गरेर ल्याउला।
अनि तपाईँलाई चाहिँ के लागेको छ?
होइन, मलाई लागेको कुरा त मैले भनिहालेँ नि, के हुन् त्यो बारेमा छानबिन गर्छ सरकारले, छानबिन गर्छ।
विदेशको जस्तो लागिरहेको छ कि हो तपाईँलाई चाहिँ?
अहिले यो मिडिया ट्रायल गर्ने असाध्यै राम्रो समय भएको छ। कसैले केमा गरिदिने, कसैलाई केमा गरिदिने, त्यो नहोस् र सत्य त्यसो छानबिन होस्, सरकार यस्तो देखियोस् सबै कुरामा परिपूर्ण छ र काम गर्न सक्छ, गलत म्यासेजहरू बाहिर जाँदैन र सही समाचारहरू जनताका बिचमा जहिले पनि आउँछन् भन्ने सन्देश जान सकोस्, हाम्रो त्यही भनाइ।
अनि त्यो फोटो यदि कसैले खिचेको भए पनि हिरासतभित्र मोबाइल पनि लान
मेरो
होइन, यो
पाउँदैन, त्यो फोटो खिच्ने व्यक्तिलाई पनि त कारवाही हुनु पर्ला, प्रहरीको पनि त लापरवाही देखियो त्यहाँनिर।
विभिन्न व्यक्तिहरू कोही मैले भनेर कोही मैले भनेर तछाड र मछाड भनेर आएका छन्, त्यो बारेमा छानबिन गर्ला सरकारले।
जस्तो सभापतिज्यू, जुन भ्रष्टाचारको हदम्यादको विषयमा जसरी तपाईँको समितिले काम गरेको थियो, यतिखेर पछिल्लो समय जुन बेनामी उजुरीको विषय पनि त्यसरी नै आएको छ। बेनामीबाटै ललिता निवासदेखि ठुल्ठुला प्रकरणहरू चाहिँ उजागर भएका विषयहरू जोडिएका छन्। यसलाई अब समितिले कसरी हेर्छ? जनताले चासोका साथ राखेका छन्।
होइन, हामीले एउटा कुरा गऱ्यौँ, नामे बेनामे भन्दा पनि अख्तियारलाई काम गर्ने वातावरण सिर्जना होस्, भ्रष्टाचारका मुद्दाहरूमा जताभावी निर्णय कसैले पनि नगरोस्, सरकारले पनि रिसिभीका आधारमा कसैलाई साध्ने नहोस् र बदमासी गर्नेहरू फेरि अख्तियारलाई अथवा सरकारलाई देखेर उम्किने पद्धति पनि नबनोस्।
समितिले हेर्नु पर्यो।
बेनामे सबै हटेर जाने भन्ने पनि छैन। तपाईँले भने अहिलेसम्म चलेका चाहे वाइट बडी भन्नुहोस्, चाहे बालुवाटार ललिता प्रकरण भन्नुहोस्, चाहे अन्य मुद्दाहरू छन्, कतिपय मुद्दाहरू बेनामेबाट पनि चलेका छन्।
ललिता निवास
तर बेनामेबाट कतिपय रिसिभी गर्ने मान्छेहरूले अर्का नाउँबाट सट्टा हालिदिने, अघिल्लो दिन मुद्दा हाल्ने, फलानुको मुद्दा अख्तियारमा पर्यो है भन्ने नाउँ उल्लेख नगर्ने। कोही समूहगत रूपमा प्रोफेसनल नामै पनि छन्, नाम पनि एउटै मान्छे, एउटै मान्छे सधैँ मुद्दा हाल्दै हिँड्ने मान्छेहरू पनि छन्। यसलाई तथ्य सत्य जे छ त्यो ल्याएर मात्रै सार्वजनिकरण गर्न संवैधानिक आयोग सक्षम होला जस्तो मैले लिएको छु। हामी अहिले निर्णयमा एउटामा पुगेका छौँ। अख्तियारको काम गर्ने क्षमता पनि कमजोर नहोस्, अख्तियारलाई पनि काम गर्ने वातावरण सिर्जना होस् र कोही मान्छेहरू बिना काममा दुःख पनि नपाउन् भन्ने हाम्रो आशय छ।
जस्तो कङ्ग्रेसको सरकार छ, तपाईँहरूको फेर प्रधानमन्त्री नभए तापनि सबैभन्दा ठुलो दल हो, तर पछिल्लो समय प्रधानमन्त्री विरुद्ध केही अभिव्यक्ति आउने बित्तिकै चाहिँ सरकारै त्यसलाई चाहिँ निषेध गर्नका लागि खनिए जस्तो देखिएको छ।
बरु यो मुद्दा
आलोचनामा हुनुहुन्छ प्रधानमन्त्री, बोल्नै नहुने। कङ्ग्रेसको सरकार हुँदाखेरि पनि कङ्ग्रेस किन मौन? तपाईँ राज्य व्यवस्थाको सभापति पनि हुनुहुन्छ।
केमा यो मैले तपाईँको आशय बुझिनँ, फेरि भन्नुहोस् त।
जस्तो पछिल्लो समय प्रधानमन्त्री अथवा सरकारको विरोध गर्नेलाई चाहिँ प्रहरीले खोज्ने अथवा चाहिँ मुद्दाहरू लगाउने भनेर आलोचना छ।
होइन, सुन्नुहोस् न, कतिपय कुराहरू हामी पनि एउटा नागरिक पनि जिम्मेवार हुनुपर्छ र सरकार पनि जिम्मेवार हुनुपर्छ। कसैले आलोचना गर्ने बित्तिकै सरकार पनि आत्तिहालिने, नागरिकको पनि स्वभाव कतिपय कुरामा नेगेटिभ प्रचार मात्रै गर्ने, यो दुइटै पद्धति गलत छ। यसलाई सुधारेर हामी सबैले जानुपर्ने मैले देखेको छु।
कति कति टिक्छ यो सरकार, अहिलेको सरकार?
84सम्म हाम्रो गठबन्धन निरन्तर जान्छ।
अब बढीमा चाहिँ 8 दिन जति छ सरकार टिक्न भन्ने भने भारतीय र एजेन्टले पनि बताइसकेका छन्।
होइन, तपाईँलाई कसले सूचना दियो?
लक्की विष्टबाट भारतीय र एजेन्ट लक्की विष्टले एउटा अन्तर्वार्तामा यो सरकार 8-10 दिनमा त ढल्छ भन्नुभएको छ।
होइन, अब त्यो उहाँसँग नेपालको सरकार नेपालले बनाउनु, त्यो तपाईँले जसलाई सोध्नु भएको छ उहाँसँग गएर सोध्नु होला। हामी डर्दैन हाम्रो तर्फबाट।
ढल्दैन भने सरकार ढल्दैन।
ल, धन्यवाद।
धन्यवाद। ल।
त्यसलाई विस्तृत छानबिन नगरिकन कसैको नाउँ सार्वजनिक नगर्ने कुरा गर्नुपर्दछ। त्यो सबैका हितका लागि हो। कसैको मान मर्यादा अख्तियारमा मुद्दा पर्यो अरे, यसलाई यस्तो बदमासी भयो अरे भनेर मान मर्यादा गर्ने किसिमले बेनामी मात्रै पनि जानु हुँदैन। त्यसमा विस्तृत छानबिन गरे मात्रै अख्तियारले बाहिर ल्याउने पद्धतिको विकास गर्नुपर्दछ। सरकार दुई प्रकारको हुँदैन, एउटा अख्तियारले चलाउने, एउटा देशमा निर्वाचित प्रधानमन्त्रीले चलाउने खालको हुँदैन। हामी कानुन बनाउँदाखेरि भ्रष्टाचार अन्त्यका लागि अख्तियारले गर्नुपर्ने काम पनि राम्ररी गरोस् भन्ने हाम्रो चाहना छ। त्यो सँगसँगै मान्छेहरूले दुःख पनि नपाउन्, रिसिबीका भरमा दुःख पनि नपाउन्। अख्तियारकै कतिपय आयुक्तहरू विभिन्न केसमा पछिबाट मुद्दा परेको हामीले सुनेका छौँ, कसैले प्रतिशोधको राजनीति गरेका पनि सुनेका छौँ, प्रतिशोध पनि गरेको हामीले थाहा पाएका छौँ। अख्तियारले पनि जताभावी कसैलाई मुद्दा नचलाओस् र मुद्दा चलाएका नाउँमा कोही मान्छेहरूलाई अन्याय पनि नहोस्, एकदम निष्पक्ष छानबिन गरेर मात्रै दोषीहरू कोही पनि उम्किन नपाउन्, निर्दोष कोही पनि नफसोस् भन्ने हाम्रो चाहना छ। उपसमितिले विधेयक समितिमा पेश गरेको छ, समितिकै सदस्यहरू हुनुहुन्छ। हामी छलफल गरेर उपयुक्त कसैले दुःख नपाउने गरी र अख्तियारको मात्रै पनि इच्छा पुरा नहुने र पब्लिकका पनि मागलाई सम्बोधन हुने गरी हामी संशोधन उपसमितिले ल्याएको विधेयकलाई छिटै फुल समितिमा लगेर संसदमा पठाउँछौँ।
मान्यज्यू, तपाईँ गृह मन्त्रालय तपाईँकै मातहतमा, तपाईँकै समिति मातहतमा पर्छ,
भनेको तपाईँ